म यहाँ अगाडि पुलपिटमा निम्त्याउन चाहन्छु हाम्रो डिकन ख्रिस्टज्यूलाई र आजको वचनको लागि तपाईँहरूको जोरदार तालीको बिचमा उहाँलाई स्वागत गर्नेछौँ।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म विश्वास गर्दछु तपाईँहरू सबैजना भोको हुनुहुन्छ। भोको यो अर्थमा कि एक त आज हाम्रो मण्डलीले राखेको नियम चौथो हप्ता हामी चाहिँ उपवास प्रार्थना समितिमा आएका छौँ र अर्को भोक चाहिँ कस्तो भन्दा हामी परमेश्वरको वचनको भोक। हालेलुया। छेउको साथीहरूलाई भन्नुहोस्, आज हामी जस्तो आएका छौँ त्यस्तो फर्किनेछौँ। आमेन। यस। शैतानले रोक्न खोज्छ। जब जब हामी प्रभुको उपस्थितिमा जब अगाडि बढ्न खोज्छौँ, उसले रोक्न खोज्छ, तर हामी रोकिने जातिहरू होइनौँ। हालेलुया। अनि आज चाहिँ पवित्र आत्माले यहाँ शक्तिशाली काम गर्नुहुनेछ। विश्वास गर्नुहुन्छ? हाम्रो विश्वासको लेभल चाहिँ अब एक स्टेप माथि आज बढेर जानेछ है। हुन्छ। अनि म तपाईँहरूको बिचमा आज एकजना बाइबलमा एकजना स्त्री हुनुहुन्छ अनि उहाँको बारेमा चाहिँ म बोल्न चाहन्छु। अनि यहाँनिर चाहिँ शीर्षकमा लेखिएको छ मरेकी ठिटी र रोगी स्त्री भनेर चाहिँ यहाँ शीर्षकमा दिएको छ। अनि यही खण्ड चाहिँ, यही घटना चाहिँ मत्तीले पनि आफ्नो पुस्तकमा लेख्नु भएको छ र लुकाले पनि आफ्नो पुस्तकमा लेख्नु भएको छ। लुकाको पुस्तकमा चाहिँ याइरसकी छोरी र रक्तस्राव पीडित स्त्री भनेर चाहिँ लेखिएको छ भनेदेखि मत्तीले चाहिँ याइरसकी छोरी मात्रै भनेर टपिक दिएको छ र यस रोगी स्त्रीको बारेमा जम्मा 3वटा पद मात्रै उहाँले चाहिँ व्याख्या गर्नुभएको छ। र हामी चाहिँ आज मर्कुस 5:24-34 हेर्नेछौँ। त्यहाँ चाहिँ शीर्षकमा लेखेको छ मरेकी ठिटी र रोगी स्त्री। त्यो मध्ये चाहिँ आज हामी रोगी स्त्रीको बारेमा चाहिँ हामी हेर्नेछौँ। आज त्यो स्त्रीले चाहिँ आफ्नो जीवनमा कसरी छुटकारा पाएको थियो त्यो कुरालाई आज हामी हेर्नेछौँ। एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलम ठेला गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्तिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलमठेला गरेको त तपाईँले देख्नुभएकै छ र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर कुरा भनिदिए। सबै सत्य कुरा येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिए। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, साथी साथ जाऊ, तिम्रो रोग निको होस्। आमेन। 12 वर्षसम्म चाहिँ रगत बग्ने स्त्रीको घटना हामी हेर्दैछौँ। अनि यो घटना हुनुभन्दा अगाडि येशू ख्रीष्टले आफ्नो प्रचार यात्रामा उहाँले धेरै मिराकलहरू गर्नुभयो होइन। उहाँले चाहिँ पक्षाघातीलाई निको पार्नुभएको छ। यो घटनाभन्दा अगाडि उहाँले पक्षाघातीलाई निको पार्नुभएको छ, कुष्ठरोगीलाई निको पार्नुभएको छ, भूत आत्मा लागेकोलाई निको पार्नुभएको छ। त्यसपछि येशू ख्रीष्टको बारेमा चाहिँ चर्चा चाहिँ सारा मुलुकभरि छेउछेउको जिल्लाहरूमा विभिन्न ठाउँमा चाहिँ चारैतिर येशूको चर्चा भएको छ। अनि चर्चा हुँदै गर्दाखेरि चाहिँ त्यो स्त्रीले पनि सुनिन्, येशूले चाहिँ निको पार्नु हुँदो रहेछ भन्ने कुरा सुनेपछि अनि त्यो स्त्रीले चाहिँ डिसिजन गरेको छ, मैले पनि येशूलाई भेट्नै पर्छ। अनि येशूलाई चाहिँ धेरै ठुलो भिडले चाहिँ फलो गरेको हामी पाउँछौँ होइन। त्यहाँ ठेलम ठेला भनेको छ, एकदमै प्याक। अनि मानिसहरू चाहिँ येशूको पछि यस्तो खालको मानिसहरू पनि थियो कि कोही यस्तो थियो कि कतै मेरो रोगहरू पनि निको पारिदिनुहुन्छ कि भन्ने आशले, उनीहरूलाई विश्वास त छैन तर अब यो मान्छे त जादुगर रहेछ नि त, यसो होइन सँगै हिँड्यो भने त निको पार्ने रहेछ भन्ने त्यस्तो मानिसहरू पनि थिए। कोही चाहिँ आफ्नो बिरामीहरू निको पार्नको लागि निको पारिदिन्छ कि भन्ने आशले पनि हिँडिरहेका थिए। कोही खान पाइँदो रहेछ, यो मान्छेले त अचम्म काम गर्दो रहेछ, रोटी होइन, अनि 5000 मान्छेलाई पनि थोरै रोटी र माछाले पनि खुवाउँदो रहेछ भन्नेहरू पनि थिए। र कोही यस्तो मान्छेहरू पनि थियो कि यो मान्छे चाहिँ कति बेला फेल हुन्छ, उहाँको विरोधीहरू पनि थियो त्यो भिडमा, कति बेला चाहिँ यसको चाहिँ शक्ति सकिन्छ, यसको कति बेला चाहिँ यसको जादु सकिन्छ, अनि त्यति बेला चाहिँ बल्ल यसलाई खुच्चैँ भन्न चाहिँ पाइन्छ भनेर चाहिँ कोही मानिसहरू त्यस्तो विरोधीहरू पनि थियो।
अनि म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु, आज तपाईँहरूले कति समय भयो येशू ख्रीष्टको चाहिँ आश्चर्य काम आफ्नो यो आँखाले नदेख्नु भएको? कतै हामी यस्तो व्यक्तिको पछि त हिँडिरहेका छैनौँ जसले चाहिँ म चङ्गाइकर्ता हुँ भन्छ, म अगमवक्ता हुँ भन्छ, पैसा बटुल्छ तर निको पार्दैन। कतै हामी त्यस्तो व्यक्तिको पछि लागिरहेका छौँ कि? यदि हामी त्यस्तो व्यक्तिको पछि लागिरहेका छौँ भने आश्चर्य काम होइन, तर तपाईँको समय पनि लस हुन्छ, पैसा पनि लस हुन्छ। अनि हामीले चाहिँ कस्तो व्यक्तिलाई पछ्याउने भन्नुपर्दाखेरि यस्तो व्यक्तिलाई पछ्याउनुहोस्, यसरी नपछ्याउने कि यो व्यक्तिसँग यति धेरै वरदान रहेछ, होइन, यो व्यक्तिसँग अगमबाणीको वरदान रहेछ, यो व्यक्तिसँग चाहिँ अन्य भाषाको वरदान रहेछ, यो व्यक्तिसँग चङ्गाई गर्ने वरदान रहेछ। हामी चाहिँ मान्छेको वरदान हेरेर पछि लाग्ने होइन, तर त्यो व्यक्तिको चाहिँ जीवनको चाहिँ फल हेरेर चाहिँ हामी पछि लाग्नुपर्छ। हालेलुया। अनि हामी सबैले चाहिँ कस्तो हुनुपर्छ, हामीले चाहिँ अनि वरदानको लागि सधैँ प्रभुसँग प्रार्थना गर्नुपर्छ, होइन। अनि जब प्रभुले हामीलाई कुनै पनि वरदान दिनुहुन्छ, हामीले त्यो वरदान चाहिँ मान्छेले मलाई चिनोस्, मान्छेले मलाई हेरोस्, ओ मसँग चाहिँ यो कुरा वरदान छ है भनेर चाहिँ त्यो देखाउने हिसाबले चलाउने होइन, तर यो वरदानबाट चाहिँ प्रभुको महिमा होस् भनेर यसरी चलाउनुपर्छ। अनि जब हामी त्यसरी हाम्रो वरदान चलाउँछौँ भने त्यो सेवकाई चाहिँ एकदम लामो समयसम्म जान्छ, प्रभुले त्यो सेवकाईमा आशिष दिनुहुन्छ। तर जब हामी त्यो वरदानमा हामी घमण्ड गर्छौँ भने शैतानले चाहिँ तपाईँको त्यो वरदानमा बाधा ल्याउँछ अनि परमेश्वरले तपाईँको त्यो वरदानलाई खोज्नुहुन्छ। अनि यहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ जाँदै हुनुहुन्थ्यो, त्यो स्त्रीले थाहा पाए, ओ येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भनेर। कसरी थाहा पाए भन्दाखेरि अघि पनि भने मैले, धेरै चाहिँ उहाँले अघि नै अचम्मको कामहरू गरिसक्नु भएको थियो। अनि मानिसहरूले चाहिँ एउटा पनि मान्छे यस्तो छैन कि जसले चाहिँ येशू ख्रीष्टले चाहिँ चमत्कार आश्चर्य काम गरिसकेपछि उनीहरूले नसुनाएको। अनि सुनाएको कारणले गर्दा त्यो स्त्रीले सुने। आज तपाईँहरूको जीवनमा पनि येशू ख्रीष्टले कति धेरै चमत्कारहरू, कति धेरै आशिषहरू, कति धेरै मिराकलहरू गर्नुभएको छ। आज हामीले सुनाउनुपर्छ। आज हाम्रो गवाहीबाट चाहिँ यदि अरू कसैलाई चाहिँ आशिष मिल्छ, अरू कसैले चाहिँ येशूलाई चिन्छ भनेदेखि हामी चाहिँ रोकिनु हुँदैन प्रियहरू। हामीले चाहिँ निरन्तर आफ्नो गवाहीलाई चाहिँ बाँड्नुपर्छ। अनि यहाँ चाहिँ रक्तस्राव अथवा महिनावारी, अब इङ्ग्लिसमा अहिले के भन्दो रहेछ, पिरियड, होइन। अनि यहाँ 12 वर्षसम्म चाहिँ त्यो स्त्रीलाई चाहिँ त्यो रोगले सताएको भनिएको छ। अनि यो रक्तस्राव भन्ने कुरा चाहिँ नयाँ कुरा होइन। हामी लेबीको पुस्तकमा चाहिँ लेबीको 15 अध्यायको 25 देखि 27 सम्म हामी हेर्छौँ भनेदेखि त्यहाँ चाहिँ प्रष्टसँग लेखिएको छ, होइन। लेबीको पुस्तक 15 चाहिँ 25 देखि 27 सम्म। अनि चाहिँ त्यहाँ चाहिँ रक्तस्राव भएकी स्त्रीलाई चाहिँ कुष्ठरोग लागेको जस्तै व्यवहार गरिन्थ्यो। उनीहरूलाई चाहिँ आइसोलेसनमा राखिन्थ्यो। आइसोलेसनको बारेमा हामी सबैलाई थाहा छ। हामीले चाहिँ गएको 19 अनि 20, होइन, कोरोना टाइममा हामी कतिजना आफै पनि आइसोलेसनमा बस्यौँ होला, अथवा तपाईँले कतिजना साथीहरूलाई देख्नुभयो होला। अनि उनीहरूलाई चाहिँ समाजमा चाहिँ खुल्लम खुल्ला हिँड्न दिँदैन थियो। हेर्नुहोस्, जब उनीहरूलाई त्यो रक्तस्राव रजस्वलाको पिरियड आउँदथ्यो, समय आउँदथ्यो, उनीहरूलाई चाहिँ बाहिर हिँड्नलाई दिँदैन थियो। उनीहरूलाई चाहिँ बन्देज गरिएको थियो। उनीहरूलाई चाहिँ सङ्गति गर्नलाई सभाघरहरूमा, बजारमा, कार्यक्रममा, भिडभाडमा कतै पनि उनीहरूलाई जान चाहिँ दिँदैन थियो। उनीहरू बजारमा गयो भने पनि उनीहरूले छोएको कुरा चाहिँ कसैले पनि छुँदैन, छोएको पैसा कसैले पनि लिँदैन थियो। अनि किन भन्दाखेरि त्यहाँ व्यवस्थामा लेखिएको, लेबीको पुस्तकमा चाहिँ त्यहाँ लेखिएको छ, परमप्रभुले मोशालाई दिनुभएको आज्ञाहरू थियो, व्यवस्थाहरू थियो। त्यो व्यक्ति चाहिँ, त्यो स्त्री चाहिँ 7 दिनसम्म चाहिँ अशुद्ध रहनेछ, अपवित्र हुनेछ भनेको छ। अनि त्यो स्त्री बसेको ठाउँ मात्र पनि कसैले छोयो भने ऊ पनि अशुद्ध नै हुनेछ भनेको छ। उसँग सम्पर्कमा आउने कुनै पनि व्यक्तिहरू सबैजना अशुद्ध हुन्छ भनेको थियो। त्यो कारणले गर्दा उसलाई चाहिँ भिडभाडमा जान दिएको थिएन। अनि उसको चाहिँ नाम पनि यहाँ राइटरले लेख्नु भएको छैन, होइन, उसको नाम पनि हामीलाई थाहा छैन। तर उसको परिचय भनेको के थियो भन्दाखेरि रगत बग्ने स्त्री। न उसको घर हामीलाई थाहा छ, न उसको नाम हामीलाई थाहा छ, न उसको परिचय हामीलाई थाहा छ। तर अचम्मको कुरा, बडो मिठो कुरा चाहिँ के भन्दाखेरि त्यो स्त्रीले चाहिँ निर्णय लिएको छ प्रियहरू। हालेलुया। अनि धेरैचोटि हामीलाई चाहिँ कति कुराको हामीलाई एक्सपिरियन्स हुन्छ, हामीलाई नलेज हुन्छ, हामीलाई ज्ञान हुन्छ, तर हामीलाई चाहिँ बुद्धिको अभावको कारणले गर्दाखेरि हामीले राइट डिसिजन लिन सक्दैनौँ। ज्ञान भनेको चाहिँ हामीले बितेका कुराहरू, भइसकेका कुराहरूबाट जुन कुराहरू हामीले सुन्यौँ, जुन कुरा हामीले पढ्यौँ, त्यो कुराबाट थाहा पाइसक्यौँ, त्यो कुरालाई भन्छ ज्ञान। तर हामीलाई कुनै पनि निर्णय लिनको लागि, भविष्यमा हुन आउने कुराहरूको डिसिजन लिनको लागि चाहिँ हामीलाई के को आवश्यकता पर्छ? बुद्धिको आवश्यकता पर्छ। त्यो कारणले गर्दा हामीले प्रार्थनामा निरन्तर प्रभुसँग बुद्धिको लागि प्रार्थना गर्नुपर्छ। परमेश्वरले सधैँ भन्नुहुन्छ, बुद्धिको अभाव हुनेले के गरोस्? मागोस्, म त्यसलाई दिनेछु भन्नुभएको छ। यदि हामी संसारको पढाइ लेखाइ यी कुरामा हामी घमण्ड गर्छौँ भने सबै व्यर्थ हो।
स्वर्गको बुद्धिको अगाडि संसारको सबै ज्ञान र पढाइहरू के हुन्? व्यर्थ हुन्। अनि यहाँ चाहिँ त्यो स्त्रीले चाहिँ निर्णय लिएको छ, प्रियहरू, मैले भेट्नै पर्छ, मैले अब येशू ख्रीष्टलाई भेट्नै पर्छ। अब हेर्नुहोस्, अब भेट्नलाई त्यति साह्रो सजिलो थिएन। अब लुका 6:19 तपाईँले हेर्नुहुन्छ भने सारा भिडले चाहिँ उहाँलाई छुन खोज्थ्यो अरे। सबै भिडले चाहिँ के गर्थ्यो? उहाँलाई छुन खोज्थ्यो। किन भन्दाखेरि येशू ख्रीष्टको शरीरबाट चाहिँ शक्तिहरू निस्किरहेको हुन्थ्यो। ठेलमठेल मान्छेहरू, अब कति मान्छेहरू त्यत्रो भिडले चाहिँ येशू ख्रीष्टलाई घेरिरहेको थियो। सबैजनाले चाहिँ म पनि छुन्छु, म पनि छुन्छु, म पनि छुन्छु त्यो इच्छा गरिरहेको थियो। अब तपाईँले विचार गर्नुहोस्, एकजना रजस्वला, हामीले चाहिँ अब मेरो व्यक्तिगत अनुभव भन्नुपर्दाखेरि हामीले 7-8 पढ्यौँ होइन, महिनावारीको बारेमा पिरियड हुन्छ भन्ने कुरा पढ्यौँ, त्यसपछि बिर्स्यौँ। घरमा मेरो 3जना बहिनीहरू हुनुहुन्छ है, कहिले पनि मैले चाहिँ थाहा पाएन उनीहरूलाई त्यो महिनावारी भएको, उनीहरूलाई पिरियड भएको, किनभने उनीहरूले त्यो कुराहरू मबाट लुकाए। मलाई चाहिँ त्यो कुराको एकदमै ज्ञान थिएन। जब विवाह गरेँ त्यसपछि मलाई थाहा भयो, ओहो हो त स्कुलमा पढेको त हामीले है, अनि महिनावारी त हुँदो रहेछ त। अनि त्यसपछि मलाई त्यो महिनावारीको बारेमा चाहिँ मलाई एकदमै राम्रोसँग नलेज भयो। जब विवाह भइसकेपछि अनि उनीहरूलाई चाहिँ स्त्री जातिलाई चाहिँ कतिको चाहिँ पीडा हुँदो रहेछ, उनीहरूलाई चाहिँ कतिको चाहिँ दुखाइ उनीहरूले चाहिँ एक हप्तासम्म सहनु पर्दो रहेछ भन्ने कुरा चाहिँ तब मलाई बल्ल मैले चाहिँ थाहा पाएँ। दिदीबहिनीलाई यतिसम्मको पीडा हुन्छ, 4-5 दिन 7 दिन काट्नलाई पनि गाह्रो हुन्छ। तर यो स्त्रीले चाहिँ कति वर्षसम्म त्यो पीडा खपेको थियो?
12 वर्ष।
12 वर्षसम्म। 12 वर्षसम्म चाहिँ उसले त्यो पीडा खपेको थियो। कस्तो भयो होला तपाईँले इमेजिन गर्नुहोस्। तर जब उसले येशू ख्रीष्ट त्यो बाटो आउँदै हुनुहुन्छ भन्ने सुन्यो, उसले चाहिँ निर्णय गर्यो, अब मैले येशू ख्रीष्टलाई भेट्नै पर्छ। अब भेट्नु त्यति सजिलो थिएन। एउटा कुरो त उसलाई बाहिर निस्किनु नै उसलाई एलाउड थिएन। पहिलो कुरो ऊ बाहिर निस्किनु नै उसलाई मनाइ थियो। उसलाई कसैले देखिहाल्यो भने उसलाई के हुन्थ्यो? ठुलो सजाय हुने थियो होइन। यहुदीहरूले कति राम्रोसँग त्यो व्यवस्थालाई मान्छन्, अनि उनीहरूलाई चाहिँ उसलाई त्यो निस्किन पनि गाह्रो थियो। अर्को कुरो, एक त अब 12 वर्षसम्म रगत बग्ने चान्चुने रोग थिएन। 12 वर्षसम्म रगत बग्दा कतिसम्म कमजोर भयो होला। उसलाई त्यो भिडमा चाहिँ त्यहाँसम्म पुगेर येशूलाई छुने उसले जुन त्यो साहस जुटायो नि, अब त्यहाँ भिडमा मान्छेबाट त लुकेर मात्र त भएन, फेरि येशू ख्रीष्टलाई छुनु पर्यो। अनि उसले जुन त्यो साहस, जुन त्यो निर्णय गर्यो, आखिरमा त्यही निर्णयको कारणले गर्दाखेरि उसको चाहिँ त्यो 12 वर्षसम्म निको हुन नसकेको त्यो रोग चाहिँ के भयो? निको भएको छ।
आमेन।
जब येशूको नजिक त्यो स्त्री पुगी, स्त्रीले छोई होइन, येशूको वस्त्र छोएको छ, तुरुन्तै के भएको छ? त्यो स्त्री के भएको छ?
निको भयो।
निको भएको छ। त्यहाँ बाइबलमा कतै पनि लेखेको छैन उसले चाहिँ येशूको शरीरलाई छोयो भनेर, उसले चाहिँ केवल वस्त्रलाई छोएको छ। जब त्यो स्त्रीले येशूलाई छोयो, उनी निको भइन्, तब येशूले थाहा पाउनुभयो उहाँको शरीरबाट चाहिँ शक्ति बाहिर गएको उहाँले थाहा पाउनुभयो। हाम्रो येशू ख्रीष्टलाई सबै कुराको ज्ञान थाहा थियो। हाम्रो येशू ख्रीष्टले सबै कुरा जान्नुहुन्छ। हाम्रो प्रभुलाई सबै कुरा थाहा छ। जब मन्दिरमा कर उठाउने मानिसहरूले गनगन गरे, उहाँले चाहिँ पत्रुसलाई गएर समुद्रमा बल्छी हान, त्यहाँ त्यो माछाको मुखमा चाहिँ चाँदीको सिक्का भेटाउँछ, त्यो गएर तिर। हाम्रो प्रभुलाई एभ्रिथिङ, हाम्रो परमेश्वरलाई सबै कुरा थाहा थियो। तर पनि उहाँले प्रश्न गर्नुहुन्छ, कसले मलाई छोयो? हेर्नुहोस्, आजको हामी म्यासेजमा जाँदैछौँ, सेन्ट्रल म्यासेज तपाईँलाई बताउन लागेको कुरा चाहिँ आज यहाँनिर छ। अनि येशू ख्रीष्टले प्रश्न गर्नुभयो, कसले मलाई छोयो? अनि चेलाहरूले के जवाब थियो? तपाईँ पनि मजाक गर्नुहुन्छ गुरुजी, यत्रो भिड छ, तपाईँले देख्नुहुन्न, यत्रो ठेलमठेल गरिरहेको छ, अझ तपाईँ सोध्नुहुन्छ कसले छोयो? अनि येशू ख्रीष्टले सोध्नुहुन्छ, कन्टिन्यू सोध्नुहुन्छ, मलाई कसैले छोएकै हो। अनि उहाँले चाहिँ हामी तलतिर हेर्दै गयो भने त्यसपछि येशू ख्रीष्टले खोज्नुहुन्छ, त्यो स्त्रीलाई खोज्नुहुन्छ। जब अब त्यो स्त्रीलाई चाहिँ थाहा भयो, अब म चाहिँ लुक्न सक्दिनँ, अब म लुक्न नसक्ने रहेछु भन्ने थाहा भएपछि त्यो स्त्रीले चाहिँ परमेश्वरको उपस्थितिमा येशूको नजिक गएर चाहिँ घोप्टो परेर दण्डवत गरेको छ र आफ्नो सबै कुराहरू, आफ्नो सच्चा कुराहरू, रियालिटी के भएको थियो, म कस्तो थिएँ, त्यो कुराहरू चाहिँ उसले बाहिर ल्याएको छ। मैले अघि पनि भन्दै थिएँ, जब प्रभुले हामीलाई मिराकल गर्नुहुन्छ होइन, प्रभुले हाम्रो जीवनमा आश्चर्य काम गर्नुहुन्छ, प्रभुले चाहिँ त्यो आश्चर्य कामको चाहिँ वर्णन गरेको, त्यो आश्चर्य कामको चाहिँ गवाही दिएको कुरा चाहिँ प्रभु चाहनुहुन्छ। अब अर्को कुरा हेर्नुहोस्, येशूले किन खोज्नुभयो त्यो स्त्रीलाई? अब त्यो स्त्रीले उसको टार्गेट त पुरा भयो नि त होइन। उसले चाहिँ येशू ख्रीष्टको वस्त्र छोयो, ऊ निको भयो। हामीलाई तिनैवटा मत्ती, मर्कुस, लुका तिनैजना लेखकले चाहिँ त्यो घटनालाई यतिमै सकाएको छैन। किन सकाएको छैन भन्दाखेरि त्यो आज हामी सबैको लागि एकदमै महत्त्वपूर्ण छ। अनि येशूले सोध्नुहुन्छ, कसले मलाई छोयो? अनि येशूले चाहिँ किन त्यो स्त्रीलाई खोज्नुभयो भन्दाखेरि तपाईँहरूलाई के लाग्छ, त्यो स्त्रीले चाहिँ येशू ख्रीष्टको वस्त्र छोएको कारण निको भएको हो जस्तो लाग्छ तपाईँहरूलाई? के लाग्छ तपाईँहरूलाई?
विश्वास।
ऊ चाहिँ एउटा अन्धविश्वासमा जिइरहेको थियो। उसले सुनेको थियो कि यस्तो यस्तो व्यक्ति छ अरे, उसले यस्तो जादु गर्छ, उसले चाहिँ यस्तो अचम्मको काम गर्छ अरे, एउटा अन्धविश्वासमा थियो। मैले चाहिँ उसको लुगा शरीरबाट शक्ति निस्किन्छ अरे, मैले लुगा छोयो भने निको हुन्छु भन्ने उसलाई एउटा अन्धविश्वास थियो। तर येशू ख्रीष्टले बताउन चाहनुभएको कुरा चाहिँ तिमीले चाहिँ मेरो वस्त्र छोएर निको भएको होइन, तर तिम्रो विश्वासले गर्दा चाहिँ तिमी निको भएको। यो कुरा चाहिँ येशू ख्रीष्टले बताउन चाहनुभएको थियो।
Amen.
प्रियहरू, उसको चाहिँ विश्वासको कारणले आज हामी धेरैचोटि भन्छौँ, ओ म त एकदमै 21 दिनको फास्टिङ बस्छु, 7 दिनको फास्टिङ बस्छु, म 40 दिनको फास्टिङ बस्छु, म अन्य भाषा बोल्छु, विभिन्न कुराहरू भन्छौँ हामी। म यति दिन यति रात प्रार्थना गर्छु, दिनको यति घन्टा म प्रार्थना गर्छु, म यति घन्टा चाहिँ प्रभुको सामुन्ने म रुन्छु। प्रियहरू, हाम्रो परमेश्वरले इमोसनल मानिसहरू खोज्दै हुनुहुन्थेन। हाम्रो परमेश्वर इमोसनल होइन, स्पिरिचुअल व्यक्तिहरू खोज्दै हुनुहुन्छ।
Amen.
हालेलुया। अनि आज चाहिँ हामी घन्टौँ घन्टौँ प्रार्थना गर्छौँ, घन्टौँ घन्टौँ हामी चाहिँ प्रभुसँग समय बिताउँछौँ, तर त्यो प्रार्थनामा चाहिँ विश्वास छैन भनेदेखि त्यो व्यर्थ हो। प्रियहरू, सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ फेथ, बिलिभ। हामीले चाहिँ प्रभुमा चाहिँ विश्वास राख्नुपर्छ। अब विश्वास मात्र राखेर भएन नि त। अब याकुब 2:17 हामी सबैलाई थाहा छ। यदि कसैले भन्छ म यति वर्षको विश्वासी, तर काम बिनाको विश्वास के हुन्छ?
मरे तुल्य।
मरेतुल्य हुन्छ। आज त्यो स्त्रीले चाहिँ त्यहीँ बसेर अब मेरो पनि त पालो आउला नि त, होइन, मेरो पनि पालो आउला, येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, कस्तो मलाई पनि नदेख्नु होला, कस्तो मलाई पनि, उहाँ त सबै कुरा थाहा छ, मलाई पनि छुनु होला, मलाई पनि निको पार्नु होला भनेर घरमै चाहिँ विश्वास मात्रै गरेर बसेको निको हुन्थ्यो? हुने थिएन। आज हामी पनि धेरैजना हामीलाई थाहा छ, येशू ख्रीष्टले भन्नुभएको दृष्टान्त हामी सबैलाई थाहा छ, 4 किसिमको जमिनको बारेमा हामी सबैलाई थाहा छ। हामी धेरै जसो विश्वासीहरू चाहिँ 3 नम्बरमा गएर अड्किन्छौँ। हामीलाई चाहिँ धेरै कुराबाट लाज लाग्छ, होइन, हामीलाई धेरै कुराले हामीलाई चाहिँ सताइरहेको हुन्छ, धेरै कुराको हामी बन्धनमा परिरहेका हुन्छौँ, जसको कारणले चाहिँ हामीलाई प्रभुको उपस्थितिमा जानबाट रोक्दछ। यशायाह 55:6 के भन्दछ? जबसम्म परमेश्वरलाई भेट्न सक्छौ भेट, जबसम्म परमेश्वरलाई खोज्न सक्छौ खोज। बेला यही नै हो। अनि आज म तपाईँहरूलाई भन्न चाहेको कुरा यो हो कि आज हामी पनि विश्वास गरेको 10 वर्ष भयो, 20 वर्ष भयो, 30 वर्ष भयो, तर अझै पनि हामीमा धेरै कमजोरीहरू छ, अझै पनि हाम्रो जीवनमा धेरै साङ्लाहरू छ, अझै पनि हाम्रो जीवनमा धेरै बन्धनहरू छ, धेरै हामीमा अझै पनि कति नराम्रो स्वभावहरू छ। ती कुराबाट हामी बाहिर निस्किनै सकिरहेको छैन। त्यो प्रार्थनाको विषय हामी कसैलाई सेयर गर्न पनि हामी सक्दैनौँ, हामीलाई लाज लाग्छ, हामीलाई डर लाग्छ, हामी रिस्क लिन चाहँदैनौँ। त्यो स्त्रीले जब उसले रिस्क लियो तब मात्रै परमेश्वरले उसको जीवनमा चमत्कार गर्नुभयो। आज हामी पनि रिस्क लिनलाई तयार हुनुपर्छ।
Amen.
आज हाम्रो परिवारमा, बालबच्चामा, जागिरमा, स्वास्थ्यमा विभिन्न किसिमको हामी चाहिँ सतावटमा बाँचिरहेका हुन्छौँ। हामी विश्वास पनि गर्छौँ येशू ख्रीष्टले सबै छुटकारा दिनुहुन्छ, तर विश्वासै मात्र गरेर बसिरहेका हुन्छौँ हामी। त्यस्तो भयो भने हामीले छुटकारा कहिले पनि पाउँदैनौँ। प्रियहरू, प्रभुको आश्चर्य काम हाम्रो जीवनमा हामी देख्न चाहन्छौँ भनेदेखि हामीले चाहिँ विश्वासको पाइलाहरू चाहिँ अगाडि बढाउनुपर्छ प्रियहरू। हालेलुया।
Amen.
अनि म तपाईँहरूलाई एउटा गवाही चाहिँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अनि तपाईँहरूले कतिजनाले पढि पनि सक्नुभयो होला, हाम्रो पास्टर डिके दानियलज्यूले उहाँले चाहिँ पछिल्लो वर्ष पवित्र आत्मा र विश्वासीहरू भन्ने पुस्तकमा एउटा गवाही उहाँले लेख्नुभएको छ। केरलाको एकजना मिसनरी समुएल है, एकजना मिसनरी जब उनलाई चाहिँ परमेश्वरले कुनै अर्को सहरमा जानलाई चाहिँ अगुवाई दिनुभयो, त्यसपछि उनी चाहिँ उनको साथीसँग निक्ले। जब प्रभुले अगुवाई दिनुभयो त्यसपछि तुरन्तै उनीहरू चाहिँ निक्ले अनि रेल स्टेसनमा, राजस्थानको रेल स्टेसनमा उनीहरू त्यहाँ पुगे। जब त्यहाँ पुगे अनि उसको साथीले सोध्यो, हामीसँग टिकट छ कि छैन? त्यति बेला उनीहरूसँग टिकट थिएन। हेर्नुहोस्, अनि हामीसँग टिकट छ कि छैन भन्दाखेरि उसको मुखबाट अचानक निस्क्यो, हामीसँग छैन तर हाम्रो परमेश्वरसँग छ। परमेश्वरले जुटाउनुहुन्छ। जबसम्म हामीले टिकट पाउँदैनौँ तबसम्म यो रेल यहाँबाट हिँड्दैन। अनि उनको बोली, उनको मुखबाट चाहिँ अचानक यो शब्दहरू निक्ल्यो। अनि अब रेल चल्नलाई अब आधी घन्टा बाँकी छ, एउटा एनाउन्समेन्ट भयो माइकमा, अब यो रेल चाहिँ आज आधी घन्टा अझै ढिलो चाहिँ छुट्नेवाला छ। त्यसपछि उनीहरू अझ ढुक्क भयो। अनि उनीहरू चाहिँ प्रभुलाई धन्यवाद दिँदै दुईजना त्यहाँ बसिरहेको थिए। अब रेल हिँड्नको लागि चाहिँ अब 10 मिनट बाँकी थियो। एकजना मान्छे चाहिँ हस्याङ फस्याङ हस्याङ फस्याङ गर्दै अनि उनीहरू भएको नजिक आए, होइन। अनि त्यसपछि अनि उनले चाहिँ भने, तपाईँ शमूएल हुनुहुन्छ? अनि उनले जवाफ दिए, हो, म शमूएल नै हो। किन र भन्दाखेरि अनि ऊ त्यो पर बाहिर चाहिँ एकजना सुट लगाएर बसेको व्यक्ति हुनुहुन्थ्यो। अनि उसँग चाहिँ तपाईँहरूको टिकट रहेछ। अनि ऊ चाहिँ हतारमा भएको कारणले गर्दाखेरि उनले चाहिँ मलाई यो टिकट चाहिँ तपाईँहरूलाई दिनको लागि चाहिँ मलाई पठाएको थियो भनेर चाहिँ ऊ यहाँ छ तपाईँहरूको टिकट भनेर चाहिँ उनले चाहिँ दिए। अनि प्रभुले यसरी चाहिँ आश्चर्य काम गर्नुहुन्छ। यो आश्चर्य काम किन सम्भव थियो भन्दाखेरि यदि प्रभुले जब अगुवाई दिनुभयो अनि उनी चाहिँ घरमै बसेर प्रभु पहिला टिकट दिनुहोस् अनि मात्रै म जान्छु भनेर बसेको भए यो सम्भव थियो? थिएन। टिकट पनि थिएन, पैसा पनि थिएन, तर प्रभुको अगुवाई पाइसकेपछि उनीहरू चाहिँ विश्वासको साथ निक्ले। विश्वास साथ, विश्वासको बोलीको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ आश्चर्य काम गर्नुभयो। प्रियहरू, आज हाम्रो बोलीमा विश्वास हुनुपर्दछ अनि हाम्रो प्रार्थनामा विश्वास हुनुपर्दछ अनि हाम्रो विश्वास चाहिँ त्यस्तो किसिमको हुनुपर्दछ प्रियहरू। अनि हामी बाइबलमा यस्तो घटनाहरू पनि पाउँछौँ कि कतिजना चाहिँ यस्तो पनि हुन्छ, कोही चाहिँ यस्तो अवस्थामा पुगिसकेको हुन्छ कि आफैले आफ्नो लागि चाहिँ प्रार्थना गर्नै नसक्ने अवस्थामा पुगिसकेको हुन्छ, तर पनि अरू कसैले गरिदिएको प्रार्थनाको कारणले, विश्वासको प्रार्थनाको कारणले चाहिँ येशू ख्रीष्टले निको पार्नुभएको छ। हो, हामीलाई स्वर्ग जानको लागि, हामीलाई मुक्ति पाउनको लागि चाहिँ हाम्रो आफ्नै मुखले चाहिँ हामीले स्वीकार गर्नुपर्छ, हाम्रो आफ्नै मुखले चाहिँ हामीले विश्वास गर्नुपर्छ अनि हामी स्वर्ग जान्छौँ। तर निको हुनको लागि चाहिँ यदि कुनै तपाईँको छेउको मित्रहरू एकदमै शैतानको बन्धनमा परिरहेको छ, यस्तो अवस्थामा छ कि अब विश्वास, अब यस्तो अवस्थामा छ कि अब प्रार्थना गर्नै नसक्ने अवस्थामा छ भनेदेखि त्यति बेला हामीले चाहिँ उनीहरूको लागि चाहिँ विश्वास साथ प्रार्थना गरिदिनुपर्छ। हामीले बाइबलमा घटना हेर्छौँ भने कप्तानको विश्वासको कारणले कप्तानको नोकर निको भएको थियो। याइरसकै कुरा हेरौँ, याइरसको रिक्वेस्ट, याइरसको विश्वासको कारणले उसको छोरीलाई चाहिँ येशूले चाहिँ जिउँदो पार्नुभएको छ। अनि पक्षघातीलाई हामी सबैलाई थाहा छ, योभन्दा अगाडि मात्रै अलिकति अगाडि फर्केर हेऱ्यो भनेदेखि एकजना पक्षघाती ऊ चाहिँ अब बेडमा लडेर बसेको छ, ऊ चाहिँ अब येशू ख्रीष्ट भएको ठाउँसम्म उसलाई पुग्ने उसको चाहिँ दम छैन अब, तर उसको साथीहरूले, केही मानिसहरूले चाहिँ उसलाई चाहिँ बोकेर चाहिँ येशू ख्रीष्ट भएको ठाउँसम्म लगिदिएको कारणले के लेखेको छ भन्दाखेरि येशूले भन्नुभयो, अनि ती मानिसहरूको विश्वासको कारणले गर्दा उसलाई निको पार्नुभयो। हेर्नुहोस्, यसरी पनि काम गर्छ। यो कुरा म किन भन्दैछु भन्दाखेरि आज हामी प्रार्थना सङ्गतिमा भेला भएका छौँ अनि हामी जान्दैनौँ। अहिले हामी गुरुबाहरूले अगाडि आउनुहोस् भन्यो भने हामी आउन सक्दैनौँ। कतिजना हामीलाई लाज लाग्छ, हामी छुटकारा चाहिन्छ, हामीलाई जीवनमा आश्चर्य काम होस् भन्ने चाहन्छौँ, तर हामी अगाडि आउन लाज मान्छौँ। आज त्यस्तो व्यक्तिहरूको लागि चाहिँ तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। आज हामी यसरी प्रार्थना गर्नेछौँ, एक तपाईँको छेउछाउको साथीहरूको लागि आज हामी प्रार्थना गर्नेछौँ। हामी जान्दैनौँ, अहिले हाँस्दाखेरि तपाईँको अगाडि देख्दाखेरि त एकछिन त एउटा फेक स्माइल उहाँहरूले दिनुहुन्छ, तर उहाँहरूको जीवनमा चाहिँ कुन अवस्थामा गुज्रिरहनु भएको छ, यस्तो अवस्थामा पुगिरहनु भएको होला होइन, उहाँको परिवारमा, उहाँको जबमा, उहाँको स्वास्थ्यमा, जुन कुराहरू उहाँले चाहिँ मण्डलीमा ल्याएर भन्न सक्नुहुन्न, आज उहाँहरू त्यो अवस्थामा हुनुहुन्छ भने आज ती मानिसहरूले त्यो पक्षघातीलाई येशू ख्रीष्टको नजिक चाहिँ पुर्याइदिएको जसरी हामी चाहिँ उनीहरूको विश्वासलाई चाहिँ हामीले, उनीहरूलाई चाहिँ हामीले येशू ख्रीष्टसम्म चाहिँ हामीले डोराइदिनुपर्छ प्रियहरू। हालेलुया। अनि हामी पनि प्रभुलाई भन्नेछौँ, 24 वर्षमा हामी प्रवेश गर्दै गर्दाखेरि प्रभु, म चाहिँ यो सबै बन्धनहरूलाई बोकेर म जान चाहदिनँ, सबै कुराबाट चाहिँ म छुटकारा भएको चाहन्छु प्रभु। आज ममा भएको सबै पाप स्वभावहरू, सबै दुःखहरू, सबै बिमारीपनहरू, सबै रोगहरू, सबै शैतानले आएका सबै किसिमको चाहिँ झैझगडाको आत्माहरू, सबै किसिमको बन्धनहरू, सबै किसिमको साङ्लाहरूलाई चाहिँ म फुकाएर म चाहिँ यो 24 वर्षमा प्रवेश गर्न चाहन्छु भन्ने कतिजना हुनुहुन्छ? बेला आज यो प्रियहरू, बडो खुसी लाग्यो, धेरैजनाले हात उठाउनु भयो। समय आजै हो। गुरुबाले सधैँ भन्नुहुन्छ हामीलाई भोलिको दिन हामीलाई थाहा छैन, भरे पनि हामीलाई थाहा छैन, भोलि गरौँला पर्सि गरौँला होइन प्रियहरू, बेला आजै हो। हामी छुटकारा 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 भन्छौँ, यत्रो वर्ष भयो विश्वास गरेको, अहिलेसम्म पनि काँचै विश्वासमा रहिरहने, अहिलेसम्म पनि खालि छुटकारा दिनुहोस् प्रभु, छुटकारा दिनुहोस् भन्ने हामी। अब चाहिँ असल गोठालो मण्डली चाहिँ छुटकारा दिने विश्वासीहरू हुनुपर्छ। हालेलुया। हामी चाहिँ छुटकारा दिने विश्वासीहरू हुनुपर्दछ। कहिलेसम्म चाहिँ आफ्नै लागि मात्रै प्रभु मलाई छुटकारा दिनुहोस्, छुटकारा दिनुहोस् भन्ने। प्रभुले चाहिँ आज हामी सबैजनालाई चलाउन चाहँदै हुनुहुन्छ।
छुटकाराको चाहिँ दुईवटा, एउटा सिक्काको दुईवटा पाटा जस्तै। कतिजना तपाईँहरू समस्यामा हुनुहुन्छ भने तपाईँहरू छुटकाराको लागि प्रार्थना गर्नुहोस्। तपाईँहरू आश्रित हुनुहुन्छ भने अरूको लागि छुटकाराको लागि प्रार्थना गर्नेछौँ। अरूको लागि छुटकाराको चाहिँ कारण हामी बन्नेछौँ। हालेलुया। अनि आज हामीले हेर्दै थियौँ रक्तस्राव भएको स्त्रीको विश्वास। अनि म तपाईँहरूलाई चाहिँ आज यही बताउन आएको छु कि तपाईँहरू विश्वास मात्र गरेर नबस्नुहोस्। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, तिमीहरू विश्वास साथ अगाडि बढ। अनि विश्वास पछि चाहिँ के आउँछ? आश्चर्य काम आउँछ। अनि म तपाईँलाई प्रश्न गर्न चाहन्छु, आज हामी उपवास प्रार्थना सङ्गतिमा आउँदै गर्दाखेरि येशूलाई पछ्याउने त थुप्रै थियो होइन? आज हामी पनि यहाँ थुप्रैजना छौँ। आज हामी कुन खालको मानिसहरू छौँ? साँच्चै नै प्रभुले आज चङ्गाइ दिनुहुन्छ, छुटकारा दिनुहुन्छ। त्यो स्त्रीले जस्तै आज चाहिँ म चर्चमा गएर म निको भएर मात्र फर्किन्छु भन्ने खालको हुनुहुन्छ कि हेरौँ न, अब आज उपवास भनेको छ, नबसो भने हात उठाउन लाग्यो भने पनि लाज हुन्छ, त्यो किसिमले आएका छौँ कि? अनि अब आज चाहिँ अब प्रार्थना सङ्गति हो, छुटकारा हुन्छ कि हुँदैन हेरौँ न, त्यो किसिमले आउनुभएको छ कि? या कोही कोही तपाईँहरू यहाँ चाहिँ पार्सल लिन आउनुभएको छ कि? मैले यस्तो विश्वासी पनि भेटेँ, महिनौ महिनासम्म सङ्गति आएन। एक दिन मैले भेटेँ सङ्गतिमा, ओहो भाइ आज धेरै लामो समयपछि देखेँ भने, अँ दाइ आज चाहिँ आएको, भरे सङ्गतिपछि फर्केको त यत्रो झोलामा चाहिँ पार्सल आएको रहेछ, पार्सल लिनलाई पो आएको रहेछ। अनि हामी यस्तो किसिमले पो मण्डलीमा आएको छौँ कि? पछ्याउन त धेरैले पछ्याएको थियो नि त, त्यो बेला पनि धेरै भिडले येशू ख्रीष्टलाई पछ्याएको थियो। तर हामी कुन उद्देश्यको साथ हामी यहाँ मण्डलीमा आएका छौँ प्रियहरू? मैले अघि पनि भने, परमेश्वरले चाहिँ इमोसनल मान्छेहरू होइन, परमेश्वरले चाहिँ स्पिरिचुअल मान्छेहरू खोज्दै हुनुहुन्छ। अनि मत्ती 5:20 चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरू चाहिँ सदुकी र फरिसीहरूभन्दा माथि भएन भनेदेखि तिमीहरू स्वर्ग राज्यमा प्रवेश गर्ने छैन। त्यो के भन्नुभएको? हामी सबैलाई थाहा छ, सदुकी र फरिसीले जस्तो व्यवस्था पालन कसैले गर्थेन। सदुकी र फरिसी जस्तोले चाहिँ उनीहरूले सबै कुराहरू फलो गर्थे उनीहरूले। तर के चाहिँ कुरा थियो भन्दाखेरि उनीहरूको त्यो सबै के थियो? फेक थियो। मान्छेलाई देखाउनको लागि, मान्छेको अगाडि चाहिँ आफू धर्मी ठहरिनुको लागि, मान्छेको अगाडि चाहिँ आफू पपुलर हुनुको लागि। त्यो कारणले येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू सदुकी र फरिसीहरूभन्दा एक स्टेप माथि हुनैपर्छ। अनि मेरो प्रश्न तपाईँहरूलाई, आज हामी कुन किसिमको विश्वासीहरू छौँ? आज ढोकाबाट आउँदै गर्दाखेरि हामी कुन उद्देश्यले आएका छौँ? प्रियहरू, यदि हामी चाहिँ आज चाहिँ म चङ्गाइ हुन्छु, आज म यो रोगबाट निको हुन्छु, आज म यो शैतानले ल्याएको सबै किसिमको बन्धनबाट म छुटकारा हुन्छु भनेर आउनुभएको छ भने आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हामी सबैजना समय खडा हुनेछौँ। अनि आज चाहिँ प्रार्थनाको समय पनि हो। हामी चाहिँ अब त्यो स्त्री जस्तो, रगत बगेको स्त्री जस्तै हामी विश्वास साथ हामी अगाडि बढ्नेछौँ। अनि तपाईँहरूमा जुन किसिमको समस्याहरू छ भने, तपाईँहरू शैतानको बन्धनमा, शैतानको दासत्वमा हुनुहुन्छ भने आज हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। आज मण्डली के को हो? मण्डली भनेको के हो? यो भवन होइन। मण्डली भनेको के हो? आज हामी विश्वासीहरू। अनि आज हामी एकअर्काको लागि प्रार्थना गर्नेछौँ। हामी चाहिँ गुरुबाहरूलाई चाहिँ म अगाडि बोलाउन, यहाँ अगाडि आउनु हुन अनुरोध गर्दछु। अनि तपाईँहरू चाहिँ यदि आज प्रार्थनाको आवश्यकता छ, साँच्चै नै छुटकारा पाउन चाहनुहुन्छ, साँच्चै नै तपाईँहरू विश्वास गर्नुहुन्छ भने तपाईँहरू अगाडि आउनुहोस्। आज सारा मण्डलीले, हाम्रो गुरुजनहरूले आज तपाईँहरूको लागि प्रार्थना गरिदिनुहुनेछ। अनि हामी साँच्चै नै निको हुनेछौँ। हाम्रो गुरुजनहरूले चाहिँ अगाडि उहाँहरूलाई अगुवाई गर्नुहुनेछ। अनि हामी यो समय चाहिँ हामी विशेष गरिकन नलजाउनुहोस्। यदि त्यो स्त्री चाहिँ लजाएको भएदेखि, त्यो स्त्री डर मानेको भएदेखि उसले चाहिँ छुटकारा पाउने थिएन। प्रियहरू, तपाईँ विश्वासको साथ तपाईँको पाइलालाई अगाडि सार्नुहोस्। प्रभुले आज अचम्मको काम गर्दै हुनुहुन्छ। प्रियहरू, हालेलुया, हालेलुया। आउनुहोस्, तपाईँ अगाडि आउनुहोस्। हामी मण्डली उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। उहाँहरूको जीवनमा भएको सबै किसिमको समस्याहरू, सबै किसिमको दुख बिमारहरू, सबै किसिमको शैतानले ल्याएको बाधाहरू, झगडाको आत्माहरू, रिसको आत्माहरू, लोभको आत्मा, व्यभिचारको आत्मा, हर किसिमको आत्माहरू चाहिँ आज येशू ख्रीष्टले छुटकारा दिन चाहनुहुन्छ। हामी भन्नेछौँ प्रभुलाई, म 24 वर्षमा जाँदै गर्दाखेरि म यो सबै किसिमको बोझलाई म बोकेर जान चाहदिनँ प्रभु। म आज नै छुटकारा हुन चाहन्छु, म आज नै निको हुन चाहन्छु। हालेलुया, हालेलुया। आउनुहोस् मण्डली, हामी सबैजना प्रार्थना गर्नेछौँ। आउनुहोस्, तपाईँहरूको हातहरू माथि उचाल्नुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया। यूहन्ना 14:15 प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा हाम्रो माझमा हुनुहुन्छ। पवित्र आत्मा हाम्रो माझमा